स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बजेट सार्वजनिक हुँदा सधैँ सधैँ यस्तै यस्तै हुन्छ कि कपी पेस्ट प्रतिक्रियाहरूको बाढी लाग्छ। जस्तै यो बजेट कार्यान्वयनमा चुनौती छ, बजेट महत्वकांक्षी भयो, निजी क्षेत्रलाई जति समेट्नु पर्ने हो समेटिएन, अनि क्षेत्रगत रूपमा हाम्रो क्षेत्रलाई सरकारले हेरेन, अर्को क्षेत्रलाई सरकारले हेला गर्यो आदि आदि। यी कपी पेस्ट प्रतिक्रियाहरू हुन्। र बजेटमा अर्को पक्ष पनि के कपी पेस्ट हुन्छ भने बजेट नै। जस्तो कि दशौं वर्ष भयो हुम्ला र डोल्पामा आगामी वर्ष वा 2 वर्षभित्र सडक सञ्जालले जोडिनेछ भनिएको, 10 वर्षभित्र देशमा 10,000 मेगावाट विद्युत उत्पादन गरिनेछ भनिएको पनि त्यसभन्दा बढी वर्ष भयो। कृषिलाई आधुनिकीकरण गरिनेछ भनिएको त झन् कति भयो कति। यस्ता दर्जनौं विषयहरू बजेटमा पनि कपी पेस्ट नै गरिएको हुन्छ। र यसरी हेर्दा क्या रोचक लाग्दछ यो देशको हालत कि बजेटका कतिपय विषय पनि कपी पेस्ट, त्यसपछि आउने प्रतिक्रियाहरू पनि कपी पेस्ट, तर भइरहेकै यस्तै छ यहाँ। र आज हामी तिनै कपी पेस्ट सन्दर्भहरू बीच छौँ। यसको सुरुमा आर्थिक वर्ष 2073-74 को बजेट सार्वजनिक भए लगत्तै कपी पेस्टका रूपमा आएका प्रतिक्रियाहरू।
आर्थिक वर्ष 2073-74 का लागि सरकारले केही पुराना कार्यक्रमलाई निरन्तरता दिँदै केही नयाँ कार्यक्रम र लोकप्रिय केही कार्यक्रम सहितको बजेट शनिबार सार्वजनिक गर्यो। 10 खर्ब 48 अर्ब 92 करोड 13 लाख रुपियाँको बजेटले सबै क्षेत्रलाई खुसी पार्ने प्रयत्न गरेको देखिएको छ। बजेट कार्यान्वयनका विषयमा प्रशस्त प्रश्नहरू हुँदाहुँदै पनि सरकारले भूकम्पपछिको पुनर्निर्माण, स्वाधीन अर्थतन्त्रको निर्माण, रोजगारीको वृद्धि, गरिबी न्यूनीकरण, उद्योग धन्दाको विकासलाई प्रमुख प्राथमिकता दिएको छ। बजेट ल्याएपछि आइतबार पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री विष्णु पौडेलले स्वाधीन अर्थतन्त्र निर्माणका लागि बजेट कोसे ढुङ्गा भएको भन्दै कार्यान्वयन गरेरै छोड्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
हामीले यो बजेट निर्माण गर्दा यो बजेट निरापद र निर्बाध ढङ्गले कार्यान्वयन हुन्छ, यसले कुनै प्रकारको चुनौतीको सामना गर्नुपर्ने छैन भन्ने हाम्रो ठम्याइ होइन। चुनौतीहरू लाइन लागेर उपस्थित हुनेछन्, तर ती प्रत्येक चुनौतीलाई हामीले किनारा लगाउँदै अगाडि बढ्न सक्छौँ भन्ने योजनाको साथमा, सङ्कल्पको साथमा, आत्मविश्वासको साथमा म यो तिनवटा शब्द जोड्न चाहन्छु। सङ्कल्प पनि छ, आत्मविश्वास पनि छ र योजना पनि छ। यो सङ्कल्प, आत्मविश्वास र योजनाको साथमा यो बजेट कार्यान्वयन गर्न सकिन्छ भन्ने ठम्याइका साथमा सरकार प्रस्तुत भएको हो। त्यसकारणले यो बजेटको कार्यान्वयनका प्रति चिन्ता जस जसले व्यक्त गर्नुभएको छ सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
जनता भन्छन् विकास होस्। वर्षै पछिको बजेटले जनताको जीवनस्तरमा सुधार ल्याउन सकेको छैन। जुन व्यक्ति प्रधानमन्त्री वा अर्थमन्त्री भए पनि बजेट सधैँ परम्परागत रूपले आउने गरेको र त्यसले जीवनस्तरमा कुनै प्रभाव नपार्ने नागरिकको आरोप छ। बजेटले जनताको मागलाई समेट्न नसकेको कारण उनीहरूले बजेटलाई महँगी वृद्धि गर्ने दिनको रूपमा लिँदै आएका छन्। तर यसपटक केही नयाँ कार्यक्रम बजेटमा समावेश गरिएको छ, जसले आम जनतालाई केही सकारात्मक छाप दिन सकेको छ। किसान मैत्री बजेट, जनताको स्वास्थ्य बिमा, गरिब विपन्न दलितलाई राहत दिएको बजेटलाई कार्यान्वयन गरेर विकास होस् भन्ने चाहना नागरिकले व्यक्त गरेका छन्।
बजेट समग्र रूपले ठिकै लाग्यो। बजेटहरूमा समेटिएका सडक मार्गहरूमा जुन बजेटहरू छुट्याइएको छ त्यो सही सदुपयोग भयो भने करोडौँ नेपाली जनताले चाहिँ ठुलो सङ्ख्यामा लाभान्वित हुने थियो।
सरकारले ल्याएको बजेट भाषण राम्रै छ। वृद्ध भत्ता बढ्यो, कर्मचारीहरूको तलब बढ्यो, हामी अब सर्वसाधारणलाई अब महँगी बढ्छ, जस्ताको तस्तै हामी सर्वसाधारण त महँगीमा।
मैले बजेट सरसर्ती हेरेँ अनि सबै पल्टाएर खोजेँ मैले कलाकारिता कहीँ छ कि भनेर, तर बजेटमा कलाकारिता कहीँ पनि सुन्न पनि पाइएन, पढ्न पनि पाइएन, कहीँ उल्लेखै गरिएको छैन। लाग्छ राज्यलाई कला, साहित्य, संस्कृति अहिलेको अवस्थामा आवश्यक नै छैन जस्तो महसुस भइरहेछ।
सहरलाई प्लास्टिक झोला मुक्त सहर बनाउनुपर्छ, त्यो चाहिँ नेपाल सरकारले अहिले बजेटमै पारेको हुनाले यस्ता धेरै राम्रा राम्रा योजना आएको हुनाले करकै कुरा गर्ने भने कर छुटका लागि पनि यस वर्ष दम्पति र व्यक्तिगत कर छुटमा 1-1 लाख रुपियाँको चाहिँ छुटको व्यवस्था गरेको छ भने 1 करोडसम्मको व्यवसाय साना तथा मझौला व्यवसायीहरूले अडिट गर्नु नपर्ने खालको योजना आउनु भनेको स्वागतयोग्य छ।
2051 सालमा एमाले नेतृत्वको सरकारले ल्याएको आफ्नो गाउँ आफै बनाऊ भन्ने नारालाई बजेटले निरन्तरता दिँदै रकम दोब्बर बनाएको छ। यसबाट जनता विकास हुनेमा आशावादी छन्।
वृद्ध भत्ता बढाइदिएकोमा धेरै धेरै धन्यवाद छ सरकारलाई। अनि कर्मचारीहरूको पनि 25% वृद्धि गरिदिएर त्यो कर्मचारीहरूको मनोबल बढाएको हुनाले कर्मचारीहरूको ले पनि आफ्नो विचारलाई चाहिँ केन्द्रित गरेर चाहिँ जनताको सेवामूलक काम गर्नुपर्छ।
जनतालाई महँगी बढ्छ कि भन्ने जनतामा यही भएको छ। जनतालाई मारमा परिन्छ कि भन्ने जनताहरू आकर्षित अलिकति भएका छन्।
यद्यपि कर्णालीवासीले भने बजेटले कर्णालीको विकासलाई खासै महत्त्व दिन नसकेको भन्दै असन्तुष्टि जनाएका छन्।
हामी कर्णालीवासीहरू स्पष्ट रूपले भन्नुहुन्छ भने यो बजेटका प्रत्यक्ष उपभोक्ता नहुन सक्छौँ कि कहिले? कर्णालीलाई उपेक्षा गरेकै जुन किसिमको गर्ने परम्परा हो, त्यो परम्पराको पुनरावृत्ति त कहिले हुँदैन।
सरकारले खासै प्रचारमुखी मात्रै बजेट ल्याएको छ। कर्णालीका लागि चाहिँ कर्णाली रोग र भोगमा डुबेको छ। कर्णालीका लागि विशेष कार्यक्रम खासै ल्याएन।
प्रतिपक्ष भन्छ अर्थमन्त्री राजीनामा देऊ। बजेटको विषयमा छलफल गर्न बोलाइएको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको संसदीय दलको बैठकले ठूलो आकारमा वितरणमुखी बजेट ल्याएको भन्दै अर्थमन्त्री विष्णु पौडेलको राजीनामा माग गरेको छ। बजेटको आकार र प्राथमिकता बजेट पूर्व नै सञ्चार माध्यममा सार्वजनिक भएको भन्दै कङ्ग्रेसले नैतिकताको आधारमा अर्थमन्त्रीले राजीनामा दिनुपर्ने बताएको हो। व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकले कर्मचारीको तलब वृद्धिले महँगी बढ्नेतर्फ सचेत गराउँदै पुँजीगत खर्चको क्षमता नबढाई बजेट कार्यान्वयन हुन नसक्ने निष्कर्ष निकालेको छ।
अहिलेको बजेटले 6 खर्ब चान्चुन त साधारण खर्चमै, तलब भत्ता आदि इत्यादिमै खर्च देखाएको छ। यो चाहिँ 4 लेनका 6 लेनका सडक यी चाहिँ कहाँ कहाँ के हुने हुन्, यो त हुनेवालै छैन। भनेपछि अब उल्लेख गर्ने इच्छापत्रहरू, हामी चाहिँ बजेटलाई इच्छापत्र जस्तो हाम्रो कल्पनाको कुरा यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो भनेर चाहिँ उल्लेख मात्रै गर्ने भए, त्यसैबाट हामी खुसी हुने भए, खुसी भए हुन्छ। होइन भने यो देशमा एउटा दिगो विकासको आधारशिला सिर्जना गर्ने कुरा हो भने यो बजेट को जुन आकार छ त्यो चाहिँ आकार अनुसार चाहिँ त्यो आम्दानीको स्रोत जुटाउन चाहिँ असम्भव छ र सँगसँगै अधिकांश बजेट साधारण खर्चमा खर्च हुन्छ र त्यो खर्च भएपछि अनि विकासको जुन चाहिँ यत्रो चाहिँ हामीलाई सपना अर्थमन्त्रीजीले बाँड्नु भएको छ, त्यो सपना चाहिँ कसरी पुग्छ त्यो चाहिँ मैले चाहिँ एकदमै बुझ्न नसकेको कुरा।
एमाले भन्छ कार्यान्वयन गरेरै छाड्छौँ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल लगायतले आगामी वर्षको बजेट ठूलो आकारको र वितरणमुखी भयो भनी गरेको आलोचनाको पछाडि कुनै दम नरहेको बताएका छन्। व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले देशको विकास, जनताको उत्थान र संविधानले कल्पना गरेको समाजवाद उन्मुख बजेट आएको भन्दै यसको कार्यान्वयन गरेर छाड्ने प्रतिबद्धता व्यक्त गरेका हुन्।
भ्रम कस्तो फिजाइएको छ भने मानिलिउँ, हिजो अर्थमन्त्रीले 3-3 करोड रुपियाँ सांसदहरूका खल्ती खल्तीमा हालिदिनु भयो कि जस्तो गरेर सांसदले 3-3 करोड पाए। अखबारहरूमा हेर्नु होला तपाईँ, सांसदहरूले 3-3 करोड पाए, कहाँबाट पाए 3-3 करोड? जीविसले त्यो सबै खर्च गर्छ, अनुगमन हुन्छ, त्यसको लेखा परीक्षण हुन्छ, सबै कुरा हुन्छ, तर खालि प्राथमिकता चाहिँ सांसदहरूले तोकेका ठाउँमा प्राथमिकता दिने भनेको, विकासका काममा खर्च गर्ने भनेको अलिकति जनताले छानेर पठाएको प्रतिनिधिको श्रेय राखेको, अलिकति मर्यादा राखेको, अनि सांसदले भनेको छानेको ठाउँमा चाहिँ हुँदैन भन्ने कस्तो मान्यता हो त्यो?
बजेट वितरणमुखी र ठूलो आकारको आयो भनी अमूर्त कुरा गरेर हुँदैन। प्रधानमन्त्री ओलीले कहाँ वितरणमुखी भयो, कहाँ छरियो भन्ने स्पष्ट धारणा राख्न प्रतिपक्षी दलहरूलाई चुनौती दिएका छन्।
बजेटलाई ढुक्कले प्रतिरक्षा गर्न सक्छु। एउटा म के भन्छु भने कोही कोही कुरामा साथीहरूका कमेन्ट हुन सक्छ। यो समग्र बजेट भनेको त देशका निम्ति हो नि, सिँगै देश सबै क्षेत्र त्यसभित्र अटाउनु पर्यो। त्यसकारण धित नमरेको हुनसक्छ, यहाँनिर चाहिँ अलिकति यसो भइदिए भए हुन्थ्यो भन्ने हुनसक्छ, त्यस्ता कुराहरू हुन सक्ला। तर
पूर्व अर्थमन्त्रीहरू भन्छन् कार्यान्वयन चुनौतीपूर्ण। बजेटप्रति पूर्व अर्थमन्त्रीहरूको फरक फरक धारणा सार्वजनिक भएको छ। अधिकांश पूर्व अर्थमन्त्रीहरूले बजेट धेरै ठाउँमा रकम छरेर सबैलाई खुसी पार्ने प्रयत्न गरेको जनाउँदै बजेट उपभोग र वितरणमुखी भएको बताएका छन्। बिना अध्ययन 10 देखि 15 वर्ष लाग्ने योजनाहरू समेत बजेटमा परेको भन्दै बजेट कार्यान्वयन चुनौतीपूर्ण रहेको उनीहरूको तर्क छ।
अर्थमन्त्रीजीले हिजो चाहिँ 76% पुँजीगत खर्च हुने चाहिँ संशोधित अनुमान त्यहाँ पेश गर्नुभयो कि हामी यति 76% हामी विकास खर्च अथवा पुँजीगत खर्च गर्छौँ भन्नुभयो। र विगत 4-5 वर्षको ट्रेन्ड हेर्दा कस्तो छ भने वृद्धि होइन कि पुँजीगत खर्चमा हरेक वर्ष 3 देखि 4% गिरावट आइरहेछ, खर्च गर्न सक्ने क्षमतामा गिरावट आइरहेछ।
केही पूर्व अर्थमन्त्रीहरूले भने बजेट सकारात्मक रहेको बताउँदै यसको पूर्ण कार्यान्वयन गर्नेतर्फ सरकार लाग्नुपर्ने तर्क गरेका छन्।
जब पेश गरिन्छ कार्यान्वयन कार्यक्रम भने त्यो कार्यक्रमलाई बजेट विनियोजनसम्म त्यो कार्यक्रम कार्यान्वयन हुनुपर्छ। त्यसलाई कोअर्डिनेसन गर्ने कुरा कहिले भूमिसुधारको, कहिले मालपोतको, कहिले वनको, या अर्थको। यो पर्दा के हो, 6 महिना किन काम भएन भन्दाखेरि अर्थले पैसा दिएन, किन काम भएन वनले झन्झट लगाइदियो भन्न परोस्। भोलिपल्टै गर्छ हो नि त। प्रधानमन्त्री त कोअर्डिनेटर पनि थियो हरेक मन्त्रालयको, त्यसो अर्थ यहाँ आएको छ। त्यो यो नीतिगत कुरा मात्रै हो। त म अहिले पनि भन्छु कि अहिलेको बखतमा व्यवहारिक स्रोतमा जाँदाखेरि सरकारलाई पनि मेरो अपिल छ, बहुत गम्भीरतापूर्वक रिस्क लिएकै छ भने त्यस अर्थमा यो बजेटलाई कार्यान्वयन गर्नको लागि सम्भव छ।
निजी क्षेत्र भन्छ उत्साहित छौँ। निजी क्षेत्रका व्यवसायीहरूले भने बजेट ठूलो आकारमा आएको भए पनि यसले वैदेशिक लगानी भित्र्याउन र औद्योगिक वातावरण तयार गर्ने बताएका छन्। केही निजी क्षेत्रको माग सम्बोधन गरेको बजेटले बन्द हडताललाई निषेध गरेको छ। सरकारले साधन खर्च गर्ने तर विकासतर्फको पुँजीगत खर्च गर्न नसक्ने पुरानै शैलीलाई परिवर्तन गर्न सके सबैलाई यसले उत्साह थप्ने बताएका हुन्।
यो बजेट मार्फत सरकारले निजी क्षेत्रलाई बढावा दिने, औद्योगिक लगानी बढाउनलाई कसरी अगाडि मतलब त्यसमा भएका नीति नियमहरूमा परिवर्तन गर्ने कुराहरूमा सम्बोधन चाहिँ गरेको छ सरकारले र हामीले दिएका सुझावहरूलाई केही हदसम्म त्यसमा समेटिएको छ। अब लागू कार्यान्वयन पक्ष कस्तो हुन्छ भन्ने हेर्न बाँकी छ। यो कुराहरू कार्यान्वयन भयो भने केही सहजता चाहिँ आउँछ उद्योग व्यवसायमा। महत्त्वाकांक्षी योजनाहरू धेरै छन्। यदि खर्चका कुराहरू छन्, नयाँ नयाँ प्रोजेक्टका कुराहरू गर्नुहुन्छ भने त्यसमा राजनीतिक दृढता चाहिँ देखिन्छ। त्यो चाहिँ सायद अर्थशास्त्री नभएर होला मेरो विचारमा, तर उहाँले धेरै यस्ता परियोजनाहरू ल्याउने प्रयास गर्नुभएको छ। केही सामाजिक पक्षहरू पनि जोडिएका छ यसमा।
यो बजेट भनेको अलिकति सङ्घीयताको हिसाबले म्याचिङ गरेर ल्याइएको बजेट हो, किनभने जुन हिसाबले कार्यक्रमहरू ल्याइएका छ यसलाई एउटा सङ्घीय ढाँचाको रूप पनि दिएको हामीले पाएका छौँ। त्यसैले यो कार्यक्रमहरूको धेरै विस्तार र धेरै छरिएर रहेका कार्यक्रमहरू छ र अन्य अब अरू निजी क्षेत्रलाई परेको प्रभावहरू हामीले यो राजस्वका अनुसूची हेरेपछि मात्रै जानकारी प्राप्त गर्छौँ।
अर्थविदहरू भन्छन् बढी महत्त्वाकांक्षी। अर्थविदहरूले भने बजेट बढी महत्त्वाकांक्षी र लोकप्रिय हुन खोजेको बताएका छन्। कर्मचारीको तलब वृद्धि र सामाजिक सुरक्षा भत्तामा गरिएको वृद्धिले महँगी बढाउनेतर्फ उनीहरूले सरकारलाई सचेत गराएका छन्। लोकप्रिय कार्यक्रमहरू सार्वजनिक गरिएको भए पनि तिनको कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको भन्दै उनीहरूले उत्पादन बढाउने ठोस कार्यक्रम नभएको बताएका हुन्।
राष्ट्रसेवकको तलब बढ्ने, अरू आम नागरिक जो विभिन्न पेसा व्यवसायमा छन् उनीहरूको तलब घट्ने, तपाईँले कस्तो समाज खडा गर्दै हुनुहुन्छ आफै परिकल्पना गर्नु। यस्तो बेलामा आर्थिक वृद्धिको यो चरणमा ख्याल गर्नुपर्ने भनेको त विपन्न न्यून आय भएको वर्ग जो सरकारसँग प्रत्यक्ष रूपमा आश्रित छैन, उसको रोजगारीको सुरक्षा र उसको ज्यालाको सुरक्षा हो। हामीले कसको सुरक्षा गरौँ?
जो करदातामाथि आश्रित छन्, तिनले कमाएको पैसाबाट तिरेको राजस्वमा आश्रित छन्, उनको चाहिँ सुरक्षा कानुन। जस्तै मेरो सुरक्षा भयो, मेरो निवृत्तिभरणको ग्यारेन्टी तपाईँ जस्ता मान्छेले कमाएको पैसाबाट तिरेको करबाट मेरो ग्यारेन्टी हुन्छ।
यसरी बजेटको विषयमा केही समर्थन, केही आलोचना भइरहेको छ। बजेटको अङ्क ठूलो भए पनि यसलाई कार्यान्वयन गर्नु अबको चुनौती हो।
दर्शकवृन्द, जनताको पनि उस्तै निरन्तर कपी पेस्ट प्रतिक्रिया रहने गरेको छ र भन्छन् कि महँगी नबढोस्, बजेट कार्यान्वयन होस्, विकास होस्। यसका साथै अन्य प्राय क्षेत्रका मानिसहरूको प्रतिक्रिया उही र उस्तै रहने गरेको छ। महत्वाकांक्षा बढी भयो, कार्यान्वयनमा चुनौती आदि आदि। यो देशमा सधैँ भइरहेकै यस्तै छ। आखिर कपी पेस्ट श्रृङ्खला चलिरहन्छ कतिन्जेल? यो सन्दर्भ साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। बजेट 73-74 को सन्दर्भ बीच छौँ हामी र प्रसङ्ग कपी पेस्ट, गाली ताली र बजेटकै।
नेपालमा बजेट इतिहासको आरम्भ भएदेखि नै कुनै पनि नराम्रो बजेट सार्वजनिक भएको छैन। 2008 सालमा पहिलो पटक तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले ल्याएको करिब 5 करोड रुपैयाँको बजेटदेखि 2073 सालमा अर्थमन्त्री विष्णु पौडेलले 10.5 खर्ब रुपैयाँको बजेट प्रस्तुत गर्दाको अवधिमा आएका कुनै पनि बजेट पुरै नराम्रो छैन। नेताहरूले राजनीति गर्नकै लागि भए पनि बजेट कर्णप्रिय नै ल्याउने गरेका छन्। तर बजेट कार्यान्वयनको पाटो भने सधैँ फितलो हुने गरेको इतिहास छ र पछिल्ला सरकारहरूले ल्याउने बजेटमा धेरै कुरा उस्तै उस्तै हुने गरेको छ। कहिले नारामा थोरै परिवर्तन, कार्यक्रम उही, कहिले कार्यक्रम उही, बजेट मात्रै बढाउने प्रवृत्ति यस वर्षको बजेटमा पनि पुनरावृत्ति भएको छ। कतिपय बजेटका बुँदा त अघिल्लो वर्षको बजेटबाटै साभार गरेको पाइएको छ। यसलाई अघिल्लो सरकारले ल्याएको राम्रो कार्यक्रमलाई निरन्तरता दिएको अर्थमा सकारात्मक मान्न सकिन्छ, तर नियतको सवाल भने जटिल भएको छ। शनिबार आर्थिक वर्ष 2073-74 का लागि प्रस्तुत भएको बजेटमा 10 वर्षभित्र 10,000 मेगावाट बिजुली उत्पादन गर्ने भनिएको छ, जुन कुरा 2065 सालमा तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईले पनि भनेका थिए। उनले भनेको 8 वर्ष भइसक्यो, तर अझै 700-800 मेगावाट भन्दा बढी बिजुली उत्पादन हुन सकेको छैन। त्यति बेला भट्टराईले सर्प झैँ घस्रने नीतिको साटो भ्यागुत्तो झैँ उफ्रने आर्थिक नीति अवलम्बन गरेको बताए जस्तै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले अब अति द्रुत गतिमा समृद्धि हासिल गर्न लागेको बताइरहेका छन्। अर्थमन्त्रीहरू महेश आचार्य, रामशरण महत, भरतमोहन अधिकारी, वर्षमान पुन लगायत अरू थुप्रै अर्थमन्त्रीहरूले मुलुकको आर्थिक वृद्धिलाई 5% भन्दा बढी बनाउने भने। भट्टराईले त आर्थिक वृद्धि दर 7% बनाएरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका थिए। अहिलेका प्रधानमन्त्रीले 6.5% बनाउने भनेका छन्, जबकि चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 0.77मै सीमित हुन पुग्यो। 2008 सालमा सुवर्ण शमशेरदेखि यादव प्रसाद पन्त, भरत बहादुर थापा, प्रकाश चन्द्र लोहनी, देवेन्द्र राज पाण्डे, महेश आचार्य हुँदै 2051 सालमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीको पालासम्म आएको बजेटको नमुना उस्तै उस्तै छ। अधिकारीले केही फरक शैलीमा ल्याएको बजेटलाई धेरैले लोकप्रिय बजेट भने। स्थानीय निकायको विकासका लागि आफ्नो गाउँ आफै बनाऊ भनेर बजेट छुट्याउने र सामाजिक सुरक्षा भत्ता दिने गरी आएको उक्त बजेटपछि भने सबै सबै बजेटको फर्म्याट उस्तै उस्तै छ। यस वर्ष प्रस्तुत बजेटमा पनि तिनै कार्यक्रमलाई निरन्तरता दिएको छ, जहाँ मात्रै बजेटको सिलिङ बढाइएको छ। भरतमोहनपछि अर्थमन्त्रीहरू रविन्द्रनाथ शर्मा, मधुकर शमशेर राणा, बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे, वर्षमान पुन, शङ्कर प्रसाद कोइराला हुँदै विष्णु पौडेलले प्रस्तुत गरेको बजेटको सारमा खासै भिन्नता छैन। कुनै पनि सरकारको पालामा पारित बजेटको 50% मात्रै कार्यान्वयन भएको भए आज देश समृद्ध भइसक्थ्यो। यो सरकारले रेल र पानी जहाज बाहेक प्राय पुरानै पूर्वाधार विकासको योजनालाई प्राथमिकता दिएको छ, जस्तै हुलाकी राजमार्ग निर्माण, लुम्बिनी र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त आयोजना निर्माण, डोल्पा र हुम्लामा सडक पुर्याउने आदि आदि। यसरी पुरानामा केही नयाँ थपेर समग्रमा सुन्दर बजेट सार्वजनिक भएको छ।
तर मात्रै कर्मकाण्ड पूरा गर्नका लागि जसरी बजेट ल्याउने र बजेटको विरोध गर्ने संस्कार नै मुलुक समृद्धिको बाधक बनेको छ। बजेटमा कतिपय कार्यक्रम रेडिमेड भए जस्तै प्रतिक्रिया पनि रेडिमेड नै हुने गरेको छ। कुनै पनि सरकारले बजेट प्रस्तुत गर्नुभन्दा पहिले नै विपक्षी र अर्थविदहरूको औसत प्रतिक्रिया सार्वजनिक भइसकेको हुन्छ अनि बजेट सार्वजनिक भइसकेपछि उही कर्मकाण्डी प्रतिक्रियाको पुनरावृत्ति हुन्छ। सत्ता पक्षले भन्छ बजेट एकदमै राम्रो छ, बजेटले हरेक तह र तबकाका नागरिकलाई समेटेको छ, बजेट कार्यान्वयन गर्ने मौका पाए अबको केही वर्षमै देश समृद्ध बनाउँछौँ। अनि प्रतिपक्षी दलले भन्छन् बजेट अति महत्वाकांक्षी छ, कनिका छरे जस्तो भयो, कार्यकर्ता रिझाउन र चुनावमा भोट बढाउन प्रचारमुखी कार्यक्रम ल्याइयो, यो गलत छ। अनि पार्टीको ट्याग नलागेका र निजी क्षेत्रका व्यापारी व्यवसायीले भन्ने गरेका छन् बजेट राम्रो छ तर कार्यान्वयन भने निकै चुनौतीपूर्ण छ। आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक भएपछि यिनै औसत प्रतिक्रियाहरू यस वर्ष पनि दोहोरिएको छ। मात्रै पात्र फरक होलान्, विषय उही हो, प्रवृत्ति उस्तै छ। अब हाम्रो बजेटको सफल कार्यान्वयनको खाँचो छ, जहाँ सत्तापक्ष र प्रतिपक्ष मिलेरै अघि बढ्नुपर्छ। बजेट राजनीति गर्ने साधन मात्रै नभएर मुलुक समृद्धिको साध्य पनि भएकाले दलहरू बजेट कार्यान्वयनमा दृढ हुन जरुरी छ। कर्मचारी तन्त्रलाई चुस्त बनाउन आवश्यक छ।
दर्शकवृन्द, नेपालको पहिलो बजेट 2008 सालदेखि अहिले 2073 सालसम्म करिब 5 करोड रुपियाँदेखि 10.5 अर्ब रुपियाँसम्म प्रत्येक बजेट भाषण सुन्दा खुब गजबको लाग्दछ। देशको विकास त भइ पो हाल्छ कि जस्तो लाग्छ, तर हरेक वर्ष प्राय बजेट भाषण सुन्दा सुन्दा यस्तो पनि लाग्छ कि कति सुन्नु थोत्रा सपनाहरू, कति सुन्नु कार्यान्वयनमा चुनौतीका कुराहरू, कति सुन्नु यो बजेट महत्वकांक्षी भयो, खालि कपी पेस्ट सपनाहरू, कपी पेस्ट गाली र तालीहरू। यसरी परिवर्तन असम्भव भएको सत्य जगजाहेर हुँदा हुँदै पनि हामी किन उस्तै गाली र तालीमा रमाइरहेका हौँला? यहाँ कोही किन परिवर्तन नभएको होला? यो कपी पेस्ट गाली र तालीबाट माथि उठ्ने कोसिस गरौँ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।